ल चालु भयो।
मलाई त कहिले लागेन मसँग पहिला 5 रुपियाँ नहुँदा पनि म आरामले खाएर हिँडेको थिएँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, हामी तपाईँहरूलाई अहिले फोन गरेर मोबाइलमा फोन गर्दाखेरि नै प्यरालाइज भएका दिदी
पछि मेरो 2-3 महिना ल 2-3 लाख रुपियाँ पनि मसँग एक्स्ट्रा पैसा छ। म त्यो पैसा कहिले बाहिर कहिले खाँदिनँ थिएँ। अहिले पनि मेरो साथीले जब मलाई खाम भन्छ अनि मात्र बल्ल म खान्छु बाहिर।
उठेर हिँडेकी हुनुहुन्छ र तपाईँलाई देखाउँदैछु।
त्यो पनि त्यही एउटा साथीको मिस्टेक त्यहीँ गएर उसले बनाएको दिइहाल्छ मलाई त।
उहाँको गवाई सुन्नेछौँ। अहिले विजयपुर अस्पतालमा उहाँहरू हुनुहुन्छ र उहाँहरू हिजो आउनु भएको रहेछ 28 गते माघ।
कहीँ खाँदिनँ नि, मलाई के राम्रो लाग्दैन। यहाँ अब घरमा बसेर मासासँग बसेर
अनि प्रेसर लो भएको कारणबाट अलिक समस्या भएकोले गर्दा पनि ल्याउनु भएको रहेछ र विजयपुरमा हामी आएका छौँ।
मिलेर त्यो भएन नि त। मलाई त पहिला डराउनु थियो, त्यस पछाडि
र उहाँ
अनि फेरि हेर्नु घरमा फेरि सबैभन्दा माया पाउने त्यो हो नि त होइन मान्छेहरू।
12 दिन अगाडिदेखि हिँडडुल गर्न नसक्ने, दिसा पिसाब बोकेर लानुपर्ने अवस्थामा हुनुहुन्थ्यो र मलाई फोन गर्नुभयो र फोनद्वारा म प्रार्थना गर्दै जब अनि केही छिनपछि उहाँ उठेर हिँड्नुभएको कुरा बताउनुहुन्छ उहाँको बहिनीले।
अहिलेसम्म पनि ठिक पाइरहेको छ, नयाँ भन्छ। अनि ठिक उल्टो उसले हेर्ने नजर चाहिँ ठिक अझै उल्टो छ। बिहा गर्नुभन्दा अगाडिसम्म त यति साह्रो थिएन तर बिहा गरिसकेपछि त अहिले त एउटै कुरो पनि सुन्दिनँ।
पहिला चाहिँ उहाँको बहिनी के भयो नाम?
रियल मैले त्यसलाई के भने, सँगै
मेरो कमला
कमला, अनि नाम के हो भन्नु तपाईँ?
बसेपछि बिना सल्लाह कहिले पनि काम हुँदैन।
तस्बिरा।
मैले सुने त्यो पत्नीको एनालाइज पनि गर्नु पऱ्यो नि त।
तस्बिरा राई हुनुहुन्छ। उहाँ चाहिँ बिरामी, उहाँ उठेर हिँडेको देखाउनुहुन्छ तपाईँलाई। उठेर हिँडिदिनुहोस् त।
मैले मेरो बुढीको कुरो मात्रै सुनेर बसेँ सकिगयो नि त।
उठेर हिँड्नु
त्यसो त उसले मलाई जे भन्छ त्यही मैले म अन्धा भइहालेँ, यस्तो भइहाल्यो नि, त्यस्तो गर्नु हुँदैन।
उहाँलाई दिसा पिसाब गर्न बोकेर लानुपर्ने थियो, तर उहाँ चाहिँ यसरी फोन गरे, प्रार्थना गरे पश्चात तुरुन्तै केही छिनपछि यसरी हिँड्न थाल्नुभयो, यसरी हिँड्न थाल्नुभयो।
सल्लाह लिनुपर्छ, सबै कुरो बुझ्नुपर्छ, अनि सबै हुन्छ, कति सम्झिन्छ त्यसको त फेरि शब्दहरू एकदम ठाडो हुन्छ क्या। तैँले मलाई सिकाएर पर्दैन त मलाई थाहा छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद प्रभुलाई।
अब यता फर्किनुहोस्, तेर्सो पार्नु है। ल, धन्यवाद, धन्यवाद। ल, बस्नु होला। उहाँ बहिनीलाई म सोध्न चाहन्छु, बस्नुहोस्।
हो त्यो पल्ट बाहिर पक्नु
उहाँलाई पुरा
ल ल छोडिदिनु।
धन्यवाद। ल, उहाँलाई कति कति दिनसम्म पो बोकेर लानु पर्यो भन्नुभएको थियो दिसा पिसाब? तपाईँलाई भन्नुहोस्।
9-10 दिनसम्म हौ बुवा,
10 दिनसम्म। यता हेरेर भन्नुहोस्।
10 दिनसम्म।
10 दिनसम्म बोकेर लानु पर्थ्यो। र जब हामीले फोनमा प्रार्थना गऱ्यौँ, कति बेरपछि चाहिँ उहाँ उठेर हिँड्नुभयो?
आधी घन्टा जस्तै भइरहेको थियो। आधी घन्टा पछाडि त जुरुक्कै उठेर पो आफै पो म टोइलेट जान्छु भनेर हिँड्नुभयो त।
आधी घन्टा।
म त छक्कै परेँ।
ए,
मैले त्यो अभिषेक गरेको तेल लगाएँ, मलाई त कस्तो विशेष भयो भनेर भन्नुभयो।
अन्त आधी घन्टा।
जहाँ जहाँ दुखेको त्यहीँनिर छोएर लु प्रार्थना गर्नु भन्नुभयो नि। त्यहाँदेखिको गयो उता जानुभयो, त्यो मजाले छोएर होइन प्रार्थना गरिसके पछाडि तेल लाएर होइन, तेल लाएर चाहिँ एकछिन पछाडि त आधी घन्टा पनि भएको थियो, 10-15 मिनट पछाडि नि त हिँड्नु पो थाल्नुभयो। म त छक्क परेँ, अनि कत्रो विश्वास रहेछ भनेर भने क्या, म नि छक्क परेँ।
अनि तपाईँलाई प्रार्थना गरेपछि दुख्नेहरू हराए,
हजुर, यता वरिपरि कस्तो हुँदै थियो बुवा होइन, चट्टै भयो नि त। त्यो अभिषेक गरेको तेल डढेर चाहिँ फुत्तै उठिहाल्यो।
जुरुक्कै उठ्नुभयो।
येशूको नाममा भनेपछि नि जुरुक्कै उठेँ।
त्यो मैले प्रार्थना गर्दै गर्दा उठ्नुहोस् भनेको थिएँ, तर मोबाइल फोनमा थियो र उठ्नु गाह्रो भयो।
हजुर, मोबाइल थियो हातमा। हजुर, अनि बुवाको मुहार सुन्नुपर्ने, कसो गर्नु मेरो पर हुन्छ बुवा अहिले उठ्छु भनेर भने उठेँ एकछिनमा त।
मोबाइल राख्नुभयो अनि उठ्नुभयो।
हजुर हजुर,
तपाईँ मजाले उठ्न सक्नुभयो? एक्लै उठ्नुभयो, कसैले सहारा चाहियो?
हजुर, सारा आफै
आफै उठ्नुभयो होइन?
आफै उठ्नुभयो, म त छक्कै परेँ।
उठेको आफै।
परमेश्वरलाई धन्यवाद होस्, तपाईँलाई परमेश्वरले निको पार्नु भएको छ।
परमेश्वरलाई धन्यवाद। हजुर,
अब यो प्रेसरहरूको लागि यो ल्याउनु भएको छ, राम्रो उपचार गरेर आउन सक्नुहुनेछ।
परमेश्वरलाई धन्यवाद, बुवालाई पनि धन्यवाद।
ल हुन्छ, धन्यवाद भएको होस्। प्रभुले तपाईँलाई यसरी सुतिरहेको अवस्था छोड्नु हुने छैन।
एउटा छोटो प्रे गर्दैछु।
छोटो हामी प्रार्थना गर्छौँ है।
रिबाराशा रिखान्दरा बशेरे बोन्दरो बोशी रिखा मारा शेखेरे बोन्दरो मुखोरो शेखेरे आखारा मासी रिखोरो बोरो शेखेरे माशारा बारा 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 she रिबरो बोरो शोखरो बोन्दरो बोशी।
ओ लब सखर यो प्रेसर हाई लोहरू पनि सबै सन्तुलित भइजाओस्। शरीरमा रहेको अरू समस्या पीडाहरू पनि सक्कसम्म नष्ट निक्लिन्छ। छोड छोड येशूको नाउँबाट। हाड नसा जोड्नेको सबै समस्याहरू डिलिट भयो।
रिबा बरा
चंगाई गर्छु,
रिदा बरा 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 शे मोरो की सी खिरी खारा माशे रिखोन्दरो बश्यो।
परमेश्वर तपाईँलाई महिमाको महिमाका परमेश्वर हजुरलाई प्रार्थना चढाएँ, धन्यवाद चढाएँ।
सारा अभिषेकहरू स्वर्गको रिलिज गर्दछु येशूको नाममा, येशूको नाममा रिलिज गर्दछु।
अब हिँड्नेछन् राम्ररी, बोल्नेछन्, उनलाई फेरि फर्किने छैन यो समस्या, जोखिमबाट पुरा मुक्त भएको घोषणा गर्छु।
रिखान्दरा बारा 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 शे रिखो बोरो बोरो शे माखारा शे खिरिया खान्तरा बा शे।
धन्यवाद प्रभु यीशुको नाममा, आमेन, आमेन।
आमेन।
फेरि अब उठेर हिँड्नुहोस् त।